नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पीएचई विभागले पानीको समस्याको समाधान नगरेको कारण आज जापले शहरमा र्याली निकाली दहन गरे विभागीय अधिकारीको पुतला। पानीको मुद्दा जापको चुनावी मुद्दा नरहेको डाक्टर हर्कबहादुर छेत्रीको भनाई। ज्वेल अफ इन्डिया अवार्ड अनि नेसनल महिला रतन गोल्ड मेडल प्रापक गर्ल्स स्कुलकी प्राचार्य एसएस प्रधानलाई स्कुलले जनायो सम्मान। अनि 2 दिन बन्दपछि सुरु भए ब्याङ्क एटिएम। शनिबार अनि आइतबार पनि ब्याङ्क रहने खुल्ला। पीएचई विभागले पानीको समस्याको समाधान नगरेको साथै पानीको योजनामा व्यापक लापरवाही गरेको कारण आज जनआन्दोलन पार्टीले शहरमा र्याली निकाली विभागीय अधिकारीको पुतला दहन गरेको छ। सरकारबाट करोडौं रुपियाँको प्रोजेक्ट आएर पनि पीएचई विभागले पानीको समस्याको समाधान नगरेकोमा आज जनआन्दोलन पार्टीले विभागको विरोध जनाउँदै शहरमा र्याली निकाली विभागीय अधिकारीको पुतला दहन गरेको छ। आज निकालेको र्यालीमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान, जाप नारी प्रकोष्ठका प्रतिनिधि प्रतिभा कुमाई लगायत युवा प्रकोष्ठका प्रतिनिधि अनि जाप समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। जाप कार्यालयबाट सुरु गरिएको र्यालीले मोटर स्ट्यान्ड, डम्बर चोक, ऋषि रोड, 10 माइल हुँदै शहर परिक्रमा गरेको थियो। र्यालीमा फेला भएका समर्थकहरूले पानीको सम्बन्धित विभागीय अधिकारी विरुद्ध विभिन्न प्रकारको नाराहरू लाएका थिए। यसका साथै पानी जडानमा विभागले गरेको लापरवाहीको पोस्टरहरू पनि बोकेका थिए। विशेष गरी कालेबुङ शहरमा पानीको समस्याले विकराल रूप लिएपछि जापका प्रतिनिधिहरूले थुकचुक अनि नेहुराको स्रोतमै पुगी निरीक्षण गर्दा सम्बन्धित विभागले पानीको जडानमा गरेको लापरवाही अनि भ्रष्टाचार देखेपछि यसरी जापले विरोध जनाएको हो। यसरी विभागले समस्याको समाधान नगरेकोमा जाप समर्थकहरूले र्याली निकाली विभागको विरोध जनाउँदै स्थानीय थाना डाँडा अघि पीएचई विभागीय अधिकारीको पुतला दहन गरेका छन्। यसरी जाप समर्थकहरूले पुतला दहन गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जाप युवा प्रकोष्ठका सचिव अमिर बस्नेतले कालेबुङका जनताले झेल्दै आइरहेको पानीको समस्याको समाधान विभागले नगरेको कारणै कालेबुङे जनताले आज विभागीय अधिकारीको पुतला दहन गरेको बताएका छन्।
जो यो पुतला दहन गरेको दृश्य तपाईँहरूले देख्नुभयो, यो हाम्रो पार्टीको प्रोग्राम थिएन, तर हामीले हिजो मात्रै जनतालाई जनताको जुलुस भनेर आह्वान गरेको थियौँ, आउनुहोस् पानीको समस्या समाधान खोज्नको लागि सम्पूर्ण जनता आउनुहोस् भनेर आह्वान गरेको थियौँ। आज हाम्रो पार्टीको मात्र होइन, सम्पूर्ण जनता कालेबुङको पीडित जनता नै आएका थिए अनि आक्रोशित जनताको यो विस्फोट हो यो। अनि जनताले पुतला ल्याए, जनताले पुतला जलाए, पीएचईको एक्जिक्युटिभ इन्जिनियरको पुतला जलाए। त्यसमा हाम्रो भन्नु केही पनि छैन, जनताको आक्रोश विस्फोट हो। अनि जनताले यदि उनीहरूको समस्यामा यो आश्रय आक्रोश व्यक्त गर्छ भने जनताको पक्षमा हामी छौँ। जनतालाई हामी जनताको जुन धारणा छ, जुन उद्देश्य छ, त्यसलाई हामी आत्मसात गर्छौँ। किनभने जनताले यो समस्या धेरै भोगिसकेको छ र यसको राहत चाहन्छ अनि राहत चाहने जनताको पक्षमा हामी छौँ।
उनी अनुसार जबसम्म सम्बन्धित विभागले पानीको समस्याको समाधान गर्दैन तबसम्म जापले विभाग विरुद्ध विभिन्न प्रकारको धरना जुलुस गरिरहने बताएका छन्।
कालेबुङमा पिउने पानीको जुन चाहिँ विकट सङ्कट छ है, अनि विभागले गरेको भ्रष्टाचार र लापरवाही, पानी ल्याउनु पर्ने काममा जुन चाहिँ लापरवाही भयो, त्यसको फ्याक्ट थाहा पाइसकेपछि जनआन्दोलन पार्टीले आजबाट यो आन्दोलन नै सुरु गरेको छ। पानीको लागि गरेको आन्दोलन हो। अनि यो आन्दोलनलाई जाप युवा एकाइले प्रतिनिधि गरिरहेको छ र जहिलेसम्म कालिम्पोङमा यो भ्रष्टाचारको जति भ्रष्टाचार भएछ त्यहाँनिर कानुनी कारवाही हुँदैन अथवा पानी ल्याउने यो योजनामा लापरवाही हट्दैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ। हामी कालिम्पोङ अचल बनाइन्छौँ। अब चाहिँ जनताले सहँदैन, जनताको पक्षमा जनआन्दोलन पार्टी अगाडि आएको छ। अब हामी सहनु सक्दैनौँ। हामीले धेरै टाइम दियौँ, सुध्रिने मौका पनि दियौँ। हामीले बार बार भन्यौँ, पिएचईमा गएर अघिल्लो दिनहरूमा हामीले धेरै कार्यक्रम गऱ्यौँ, तर हाम्रो कार्यक्रमलाई त्यति जनताको आवाजलाई त्यति गम्भीर रूपले नलिएको हामीले महसुस गऱ्यौँ। अनि लापरवाही अझै बेसी बढ्दै गयो। अब हामी सहन गर्ने छैनौँ र आजदेखि हामीले यो आन्दोलनको रूपमा अगाडि बढाएको छौँ र कालिम्पोङलाई हामी जबसम्म विभागकोबाट सठिक पहल हुँदैन र जनताले राहत पाउँदैनन् पिउने पानीको समस्यामा, तबसम्म हामी कालिम्पोङलाई अचल राख्छौँ।
विभागले पिउने पानीको समस्याको समाधान नगरेको कारणै जापले सडकमा उत्रिएर विभागको विरोध जनाएको, तर राजनीति गर्न अनि चुनाव लड्नको निम्ति नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
तर यहाँ आएपछि हामी फेरि देख्छौँ एउटा जिम्मेवारी लिएको विभाग पीएचई त्यसले काम चाहिँ गरेको छैन, दोषारोपण गर्ने काम मात्रै गर्दैछ। अनि उल्टा जसले त्यो चित्रै ल्याएर आएर भिडियोग्राफी नै देखाइदियो त्यो चाहिँ गल्ती हो, तर एसडीओको च्याम्बरमा बसेर गरेको चर्चा चाहिँ ठिक हो भन्ने खालको कुरा गरिरहेका छन्। यसरी त कालेबुङको जनताले कुनै दिन पानी नपाउने रहेछ। त्यसले गर्दा हामीले सोच्यौँ अझै अप्ठ्यारो दिनहरू अगाडि छ, यसलाई हामीले राजनीतिकरण गर्ने पटक्कै सोचेको होइनौँ, किनभने पानीमाथि चाहिँ राजनीति हुनु हुँदैन। हामीले भन्यौँ पनि, हिजै पनि मैले प्रेस कन्फरेन्समा भने, त्यो पानी एक महिना भित्रमा ठिक बनायो भने हामी गएर नेउराको अधिकारीहरूलाई फेरि खदा लगाइदिन्छौँ, जबकि त्यो उनीहरूको खदा लाउने काम होइन, उनीहरूको जिम्मेवारी हो, ड्युटी हो। त्यो एउटा भयो। अब जस्तो खालको लिक त्यहाँ छ, पछि हामी तपाईँलाई देखाउँछौँ, हामी यो फेज वाइज यो कार्यक्रम गर्दै जान्छौँ। हामीले चाल पायौँ एउटा के अरे टिम गएर थुक्चुलाई हेरेर भिडियोग्राफी गरेर ल्याएर जनतालाई देखाएर आराम गरेर बस्यो भने फेरि त्यो मुद्दा सेलाएर जान्छ, फेरि मान्छेले पानी पाउने होइन। यसलाई हामी निरन्तरता दिएर जान्छौँ जबसम्म पानीको लाइन ठिक हुँदैन, जबसम्म डेली पानी दिनु सक्ने अवस्थामा थुक्चु आउँदैन र विभागले काम गर्दैन, तबसम्म हामी यिनीहरूलाई प्रेसर गर्छौँ। अनि त्यो एक महिनाको मियाद पुरा हुँदाखेरि पनि काम गरेन भने अरू के कार्यवाही गर्न सकिन्छ, कानुनी कार्यवाही, त्यो कानुनी कार्यवाही गर्छौँ। र हामी चाहिँ आज चाहिँ यो जुन बजार चाहिँ सबभन्दा बेसी पीडित छ, बजारमा झोडा पनि छैन, खोल्सा पनि छैन, बरु बाहिरका मान्छेहरूले त यसो झोडा खोल्सामा दिन गालेर भए पनि यस पिउने पानीको व्यवस्था गर्छन्, तर बजारमा त्यो सुविधा छैन। र त्यसले गर्दा बजारको मान्छेलाई जागरुक बनाएर हेर, तिमीहरूको लागि हामी त्यहाँसम्म गएर आयौँ, तिमीहरूको लागि हामी एउटा निरन्तर कार्यक्रम गर्दैछौँ, अब तिमीहरू पनि सक्रिय र सचेत भएर यो पानीको समस्यामा अगाडि आउनुपर्छ भन्ने बुझाउनुको लागि आज ज्यापको टाउन कमिटीले यो कार्यक्रम आयोजना गरेको।
पानीको समस्याको समाधानको निम्ति महकुमा शासकले गठन गरेको फ्याक्ट फाइन्डिङ कमिटीमा आफूहरू सन्तुष्टि नरहेको बताउँदै समस्याको समाधानको निम्ति सबै सङ्घ संस्थाहरूलाई लिएर पहल गरिनुपर्ने आवश्यक रहेको अनि सम्बन्धित विभागले चाँडै समस्याको समाधान गरिनुपर्ने कालेबुङ संरक्षण समिति अनि गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधिहरूले माग गरेका छन्।
अब अहिले त के भयो, फ्याक्ट फाइन्डिङ भयो, कति महिना अरे 3 महिना अरे, 3 महिना बोपर्स हो कि क्या हो? 3 महिनामा त यो त फ्याक्ट फाइन्डिङ त 2 हप्तामा पनि चाल पाउनुहुन्छ। हामीले त फ्याक्स दिइसकेको छौँ, फाइन्डिङ मात्रै आउनु परेको छ नि त। अब यो त के अगाडि हामी केटाकेटीमा खेल्थ्यौँ नि, के अरे चोर पुलिस लुका चोरी, यो त एउटा त्यस्तै भयो। एकछिनमा एउटाले पनि म चोर भनेर खेल्छु, त्यो पुलिस भयो भनेर खेलेर गरेको जस्तो भएको छ, चोर पुलिस खेलेको जस्तो मात्र भएको छ। यो हुने कुरो होइन। फ्याक्समा बोलाऊ, राजनीतिक सबै दलहरूलाई बोलाऊ, प्रशासन बस्नुपर्छ, विभागीयहरू बस्नुपर्छ र अराजनीतिक संस्थालाई पनि बोलाउनु। हामीलाई त हामी अराजनीतिक संस्था हौँ, हामीलाई राजनीतिसँग केही मतलब छैन, न भोटसँग मतलब छ, नोटसँग मतलब छ। हामीलाई त जनताले, हामी एउटा कालिम्पोङ गोर्खा दुःख निवारण सम्मेलन एउटा सबभन्दा पुरानो 1933 सालमा स्थापित भएको कुरो हो। यसले एउटा अलिअलि जताभावी कतै काम गरिरहेको छ है। अब त्यसको हामीलाई सराहना गर नगर त हामीले गरिरहेको छौँ, तर जाने जहाँ हामीलाई जानेको छौँ त्यो कुरा हामीले प्रशासनलाई बताउन सक्छौँ नि त। र राजनीतिबाट पनि राजनीतिज्ञहरूलाई पनि हामी बताउन सक्छौँ। यो कुराको लागि चाहिँ हामी अब साह्रै भयो, यो चाहिँ हुँदैन यस्तो पाराले। अब जनताले चाहिँ अलिकति अघि बढेर यो के यसको समाधान गर्नुपर्छ त्यो चाहिँ हुन्छ। यो 3 महिनाको फ्याक्ट फाइन्डिङले चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ। फ्याक्ट फाइन्डिङ 3 महिनापछि के हुन्छ? 3 महिनापछि हामीलाई यो 3 महिनापछि पानी दिने, यसको समाधान के छ? यसको अल्टरनेटिभ हामीले के राखेका छौँ? अल्टरनेटिभ पानीको कमी छैन। पानीको कमी हामीले बार बार भनिरहेको छौँ, पानीको कमी छैन। नीति र नियत ठिक छ भनेदेखि पानी भोलिदेखि नै हामी पाउन सक्छौँ।
हामीले 24 अक्टोबरको दिन यहाँ हामी सबै गइकन एसडिओलाई एउटा मेमोरेन्डम चढाएका थियौँ र त्यसमा हामीले यो पानी, प्राइस राइस, ट्राफिक जाम इत्यादि सबैको निम्ति एउटा सबैलाई भेला गरेर एउटा जोइन्ट मिटिङ गर्नुहोस् भनेर हामीले उहाँलाई राखेका थियौँ। तर उहाँले त्यो मिटिङ राख्नुभयो, तर एक पाखे मात्रै भयो। त्यहाँ हामीसँग कुनै सरोकार, हामी त एउटा सोसियल वर्क, सामाजिकलाई समाजमा काम गर्न हामी अघि बढेका हौँ, तर सामाजिक काम गर्दा गर्दै पनि यसको कुनै क्रेडिट दिँदैन, महत्त्व दिँदैन भने त हामीले बारम्बार यो चिच्याइरहनु, कराइरहनु, हामी थुक्चु जानु, रेली खोला जानु, त्यो त केही भ्यालु नै भएन। र यही कारण हिजो डाक्टर आरबी शर्मासँग भेट गरिकन म फेरि एसडिओसँग गएँ। एसडिओलाई भेटिकन उहाँले पनि यही भन्नुभयो, ठीक है, वो फ्याक्ट फाइन्डिङ कमिटी बनाया है, वो उसका रिपोर्ट आने से तो 3 महीने के बाद रिपोर्ट आएगा, उसके बाद फिर उसका रिपोर्ट के ऊपर तपाईँहरूले काम गर्नुहुन्छ, त्यति बेला चाहिँ के गर्ने चाहिँ त्यो 6 महिना पुग्छ त्यति बेला त। र यो चाहिँ इमिडिएट हामीलाई चाहिँ एक्सन चाहिन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ। र मैले डाक्टर शर्मालाई यो पनि भने, तपाईँले अर्को मिटिङ गर्दाखेरि हामी कमसेकम जीडीएनएस र कालिम्पोङ संरक्षण समितिको एक दुईजना रिप्रेजेन्टेटिभ बोलाउनुहोस्, हामीसँग पनि बसेर कुरा गरौँ भन्दाखेरि उहाँले हुन्छ भन्नुभएको छ। Let's see अब के भन्नुहुन्छ।
धेरै किसिमको अब यहाँ होडबाजी चल्दैछ, तर जनता पिसिँदैछ। पानी कमी छैन भनेर पेपरमा सबैलाई थाहा छ, र पनि जनता छपक्क लाएर बस्नु हुँदैन। अब जनता जागरुक हुनुपर्छ। जनताले हामीलाई साथ दियो भने हामी जनताको पछि लागेर भए पनि पिउने पानीको समाधान कसैले पनि गर्नु सक्दैन। यो त 50 वर्ष अगाडिदेखिको यही कुरो चलिआइरहेको छ कालेबुङमा, पानीको समाधान, पानीको समाधान। तर हामीले गएर फिल्डमा गएर हेरेर जस्तो प्रकारले हाम्रो पेपरमा हामीले पढ्दैछौँ, लथालिङ्ग छ पाइपहरू, जसरी पानी त्यसै बगिरहेको छ, त्यो सत्य कुरा हो एकदम।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी प्राचार्य एसएस प्रधानलाई भारत सरकारको शिक्षा विभागले ज्वेल अफ इन्डिया अवार्ड अनि नेसनल महिला रतन गोल्ड मेडलले पुरस्कृत गरेकोमा आज स्कुल पक्षले उहाँलाई सम्वर्धना जनाएको छ। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी प्राचार्य एसएस प्रधानलाई भारत सरकारको शिक्षा विभागले ज्वेल अफ इन्डिया अवार्ड अनि नेसनल महिला रतन गोल्ड मेडलले पुरस्कृत गरेकोमा आज स्कुल पक्षले एक कार्यक्रमको आयोजन गरी उहाँलाई सम्वर्धना जनाएको छ। स्कुलको सेन्टेनरी हलमा सम्पन्न कार्यक्रममा पद्मश्री सोनाम छिरिङ लेप्चा प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै कार्यक्रममा नगरपालिका अध्यक्ष गंगामाया गुरुङ, उपाध्यक्ष जाइन लेप्चा, आनन्द प्रधान लगायत विभिन्न स्कुलका प्रधान अध्यापक, शिक्षक शिक्षिका अनि स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। स्कुलका विद्यार्थीहरूद्वारा स्वागत गीत प्रस्तुत गरी आरम्भ गरिएको कार्यक्रममा प्राचार्य एसएस प्रधानको शैक्षिक जीवन अनि उनले शिक्षाको क्षेत्रमा पुर्याएको योगदानबारे तयार पारिएको वृत्तचित्र प्रस्तुत गरिएको थियो।
Her MPhil under the UGC scholarship. She did her BA from the Ramakrishna PT College in 1987 and served till August 1998 as senior lecturer.
विशेष गरी गर्ल्स स्कुलकी प्राचार्य एसएस प्रधान एक सुयोग्य अनि निडर शिक्षिका हुन्। उनले प्राचार्यको कार्यकालदेखि नै कर्मशील बनेर स्कुललाई शैक्षिक क्षेत्रमा मात्र नभएर प्रत्येक क्षेत्रमा आफू स्वयं सहभागी बनी स्कुललाई सधैँ प्रगतिको मार्गमा अघि बढाइरहेकी छिन्। उहाँले यसरी शैक्षिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएको कारणै भारत सरकारले उक्त पुरस्कारले विभूषित गरेको हो। यसरी आज सम्पन्न कार्यक्रममा मुख्य अतिथि पद्मश्री सोनाम छिरिङको बहुलीबाट प्राचार्य एसएस प्रधानलाई ज्वेल अफ इन्डिया अवार्ड अनि नेशनल महिला रतन गोल्ड मेडल प्रदान गरी सम्मान जनाएको थियो। यसरी नै स्कुलले पनि उहाँको योगदानको कदर गर्दै सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले गीत, नृत्य आदि प्रस्तुत गरेका थिए। ज्वेल अफ इन्डिया अवार्ड अनि नेशनल महिला रतन गोल्ड मेडल प्रापक प्राचार्य एसएस प्रधानले कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई यसरी शिक्षा विभागले दिएको पुरस्कार आफ्नो लागि मात्र नभएर यो सम्मान स्कुलका सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी लगायत कालेबुङको निम्ति रहेको बताएकी छिन्।
There is a saying, famous saying, if you educate a man, you educate an individual. But however, if you educate a woman or a girl, you educate the whole nation. So, educating a whole nation is a greater challenge and risk for the people like us, those who sponsor, those who advocate emancipation of children, empowerment of children. That's why we have to regard education is a must. And in order to cope this changing world, every girl child must be educated. यो अवार्ड एक्सप्रेसन्सको रूपमा मात्र म मानिलिन्छु, तर खास अवार्ड चाहिँ तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भावना, तपाईँहरूको कदर, तपाईँहरूको प्रार्थना र तपाईँहरूको शुभकामना चाहिँ मेरो जीवनमा सबैभन्दा ठुलो मायना राख्छ। स्कुलको स्टाफहरू छ, डेडिकेटेड स्टाफ, मेरो आफन्त प्रियजन छ, साथी सङ्गी छ, प्रियजनहरू छ, गार्जियन छ, वेल विशर्स छ, they are also a part and parcel of this award. So let us give hand to each one of you, those who made this day not only a day, those who also attributed or those who are also responsible to be a part of this award. Let us give a big hand for them.
आजबाट ब्याङ्कको एटिएमहरू खुल्ला भएको छ भने एटिएममा पैसा निकाल्न अनि जम्मा गर्न मानिसहरूको भिड लागेको थियो। तथापि एटिएममा पैसा सकिएको कारण आधा दिनमै एटिएम बन्द भएपछि मानिसहरूले समस्या झेल्न पनि परेको थियो। 500 अनि 1000 रुपियाँको नोट साट्न अनि जम्मा गर्ने विषयलाई केन्द्र गरी आरबीआईको निर्देश बमोजिम शनिबार अनि आइतबार पनि ब्याङ्क खुल्लै रहने भएको छ। मानिसहरूमा एकता, सद्भावना अनि शान्ति कायम राख्न वर्णमाला परिवारको आयोजनामा आजबाट कालेबुङमा 2 दिवसीय सांगीतिक कार्यक्रम आरम्भ भएको छ। मानिसहरूमा शान्ति, सद्भावना अनि एकता कायम राख्न वर्णमाला परिवारको आयोजनामा आजबाट कालेबुङमा सांगीतिक कार्यक्रम आरम्भ भएको छ। यहाँको जनमुक्ति पार्कमा सम्पन्न उक्त कार्यक्रम 2 दिनसम्म चल्ने भएको छ। आज पहिलो दिनको कार्यक्रममा विभिन्न जात गोष्ठीका समुदायहरूले लोक सांगीतिक धुन लगायत जातीय लोक सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। यसरी नै भोलिको कार्यक्रममा कलाकारहरूले पश्चिमेली गीत, संगीत आदि प्रस्तुत गर्ने भएका छन्।